त्यही त कता कताबाट कताबाट निस्कने पनि थाहा भएन। ए जयपाल हजुर, यो अघिल्लो केन्द्रीय समितिको बैठकको निर्णयको आधारमा हामीले जुन महाधिवेशनको कार्यतालिका बनाएका छौँ, त्यही कार्यतालिका अन्तर्गतै हाम्रो कामहरू अगाडि बढेको। जेठ 28 गतेसम्म क्रियाशीलको अद्यावधिको काम हामी सक्छौँ र त्यस पश्चात केही समय नयाँ क्रियाशील सदस्यहरूको लागि छुट्याएका छौँ। त्यसैले अर्को केही दिनहरू हामी क्रियाशील सदस्यताको कामहरू गर्छौँ र क्रियाशील सदस्यता काम सकिसके पछाडि महाधिवेशनको अरू नियमित प्रक्रियाहरू अगाडि बढिहाल्छ।
पूर्णबहादुर खड्काले भने जस्तो।
पार्टीको नेताहरूसँग भेट्ने, संवाद गर्ने कुराकानीहरू मैले आफूले पनि गरिरहेको छु, अरू साथीहरूले पनि गरिराख्नु भएको छ। अहिले पार्टीको उपसभापति विश्वप्रकाश शर्माले जो जो नेताहरूसँग कुराकानी गर्नुपर्ने हो उहाँले कुराकानी गरिराख्नु भएको छ। हामी आफ्नो पार्टीको आफ्नो काम पनि अगाडि बढाइरहेका छौँ, नेताहरूसँग गएर पनि संवाद पनि गरिरहेका छौँ। कङ्ग्रेसको पुसमा जुन हामीले क्रियाशील सदस्य नवीकरण गऱ्यौँ, त्यो नवीकरण गर्दै गर्दाको सङ्ख्या मोटामोटी 7,80,000 जति थियो। अहिले हिजो साँझसम्म हिजो हामी बैठक बस्दै गर्दाखेरि क्रियाशील सदस्यताको अद्यावधिक भइसकेको प्रक्रियाबाट र आफैले अद्यावधिको लागि आवेदन दिनुभएको सबै जोड्दै गर्दाखेरि 5 लाख प्लस यो भइसकेको छ। अझै केही ठाउँहरूमा अद्यावधिक गर्न बाँकी छ। त्यसैले मोटामोटी 6-6.5 लाख क्रियाशील सदस्यता अद्यावधिक हुन्छ। त्यो नै हामीले अनुमान गरेको, हामीले अपेक्षा गरेको नम्बर त्यही नै हो। पत्ता लगाउनु पऱ्यो त्यस्तो ठुलो अनुसन्धान गर्नुपर्ने विषय नै छैन। जो साथीहरू अधिवेशनको लागि भनेर मात्रै क्रियाशील बन्नुभएको थियो वा बनाइनु भएको थियो, त्यो खालको साथीहरू चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य बनिराख्ने कुराको अवस्था नहोस् भन्ने हामीले चाहेको। त्यसैले यो पटक क्रियाशील सदस्यता कोही अर्कोले बनाइदिएर कोही क्रियाशील बन्दैन। म क्रियाशील सदस्य बन्नको लागि म आफै सहभागी हुनुपर्छ। अहिले हामीले होल गरेको अद्यावधिको सिम्पल कुरा भनेको यही नै हो। यसमा म सकिहालेँ। यसमा जो कोही पनि जो नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ उसले आफ्नो क्रियाशील सदस्य निरन्तरता राख्न पाउँछ। यसमा कुनै तलमाथि केही पनि हुँदैन। तर म क्रियाशील सदस्य हो भने मैले म क्रियाशील सदस्य बन्न चाहने कुरा मेरो लागि अर्कोले भनिदिएर हुँदैन। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा यसमा केही सङ्ख्याहरू घट्ने कुरै नै थियो र केही साथीहरूलाई हामीले अधिवेशन केन्द्रित भएर जसरी क्रियाशील सदस्य बनाएका थियौँ, यो निर्वाचनसँगै उहाँहरू नेपाली कङ्ग्रेसको औपचारिक रूपमा काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ तर व्यवहारमा काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्न भन्ने कुरा निर्वाचनसँगै त्यो कुरा छुट्टियो पनि। उहाँहरू आफै पनि आवेदन दिन आउनु भएन र पार्टीको तल्लो तहले पनि उहाँहरूलाई क्रियाशील सदस्य निरन्तर बनाइराख्न चाहेन। त्यसैले 6-6.5 लाखको हाराहारीको क्रियाशील सदस्य पुरानो हाम्रो अहिले अद्यावधिक हुन्छ र मेरो विचारमा ठुलो सङ्ख्यामा साथीहरूले नयाँ क्रियाशील सदस्य लिन चाहनु भएको छ। त्यसैले अन्तिममा अधिवेशनमा जाने बेलासम्ममा हामी 14औं महाधिवेशन पछाडि 15औं महाधिवेशनको तयारीको क्रममा जुन सङ्ख्यामा क्रियाशील सदस्यताको हिसाब किताब गरिरहेका थियौँ त्योभन्दा बढी क्रियाशील सदस्यताको अवस्था रहन्छ, किनकि हामी नयाँ पनि खोल्दैछौँ। नयाँ उल्लेखनीय सङ्ख्यामा र उत्साहजनक सङ्ख्यामा साथीहरू नयाँ साथीहरू बन्न चाहनुभएको छ। त्यो भएकोले गर्दा क्रियाशील सदस्यताको नम्बरको सन्दर्भमा जुन हामीहरू बाहिर यति नम्बर घट्यो यति नम्बर घट्यो भनिरहेका छौँ, हामी जो त्यहाँ काम गरिरहेका छौँ हामी चाहिँ आनन्दले जे सोचेका थियौँ त्यो अनुसार भएको छ। हामी सोचेको कुरा 15औं महाधिवेशनको तयारी गर्ने मेरो जिम्मा छ, त्यसैले त्यो त आउनै बाँकी छ। अब बल्ल अधिवेशनको एकदम माहौल बनाउँदैछौँ, पहिला अधिवेशनतिर लैजाउँ अनि बिस्तारै यसको बारेमा छलफल गर्छौँ। कङ्ग्रेस पार्टीले आफ्नो धारणा संसदमै राखि नै रहेको छ। यसलाई हाम्रो संसदीय दलकै नेता र उहाँको नेतृत्वमा रहनुभएको साथीहरूले संसदभित्रै छलफल गरेर राख्नुभएको छ, त्यहीँ छलफल गर्नु। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट संसदमा रहनुभएको जो साथीहरू हुनुहुन्छ, यो सुरुमा संसदसँगै जोडिएको विषय भएको हुनाले गर्दा साथीहरूले यो विषयलाई पार्टीको तर्फबाट राख्नुहुन्छ र आवश्यकता अनुसार त्यसमा हामीहरू थप जोडिँदै जान्छौँ।
हिजोको सर्वदलीय बैठकमा किन जानु भएन?
हिजो मेरो आफ्नो पूर्व निर्धारित कार्यक्रमहरू थियो, हामीले धेरै ढिलो सूचना पायौँ। फेरि यो अहिले संसदसँग जोडिएको विषय थियो। त्यसो हाम्रो संसद दलको नेता भनेको सानो नेता हो र तपाईँले संसद दलको नेतालाई सानो नेता मान्नुभयो जस्तो।
धन्यवाद।